चलचित्रमा पहिलो गायन। गायनका हिसाबले नेपाली चलचित्रमा पार्श्व गायनमा पुष्प नेपाली, शिवशङ्कर अनि प्रेमध्वज प्रधानले आफ्नो यात्रा सुरु गरिसकेका थिए। नारायण गोपाललाई त्यो मौका वा अवसर मिलेको थिएन। नारायण गोपालले आफ्नो गायन जीवनमा धेरै उतार चढाव भोगे पनि गायकका रूपमा रेडियो नेपालले उनलाई पहिलो पटक सर्वोत्कृष्ट सङ्गीतकार अनि दोस्रो पटक सर्वोत्कृष्ट गायकको रूपमा पुरस्कृत गरिसकेको थियो। विवाहपछि उनले मितज्यू गोपाल योञ्जनका सङ्गीतमा ईश्वर बल्लभ, नगेन्द्र थापा, भूपी शेरचन अनि गोपाल योञ्जनकै शब्दमा 101 गीत गाइसकेका थिए। गीतमा उनको छनौट बेग्लै थियो। गायनमा उनको प्रतिस्पर्धा अब आफैसित कायम थियो। चलचित्रमा गाउने अवसर यसपालि चेतन कार्कीबाट उनलाई मिल्यो विवाहको लगत्तै। चेतनको नारायण, गोपाल र नगेन्द्र तिनैजनासित घनिष्ठता थियो। नारायणलाई उनी व्यङ्ग्यपूर्वक गैँडा भनेर बोलाउँथे। गोपाललाई प्रेमले भाइ, नगेन्द्रलाई आदरपूर्वक ज्वाइँ साहब। स्याङ्जा जिल्लाको आरुखर्क स्थित वातारीमा जन्मेका चेतबहादुर कार्की फौजी जुद्धबहादुर कार्कीका माइला छोरा थिए। फौजी पितासित भारतको देहरादुनमा पले बढेका कार्की हिन्दी, संस्कृत, उर्दू र अङ्ग्रेजी भाषाका ज्ञाता थिए भने लोकगीत, सङ्गीत अनि फिल्मी गीतका धुरन्धर थिए। चेतन त्यतिबेला नेपालबाट बन्न लागेको चौथो फिल्म परिवर्तनमा निर्देशक हिरासिंह खत्रीका सहायक थिए। चलचित्रमा त्यसबाहेक उनी गीत लेखन औ संवाद लेखनका रूपमा पनि आबद्ध थिए। जनार्दन समको नाटक चेतनामा आधारित परिवर्तन फिल्म त्यतिबेलाको प्रचार प्रसार डिभिजनले बनाउने निश्चित भएको थियो। नेपाली भाषाको पहिलो फिल्म आमा बनाइसकेका हिरा सिंहले आफ्नो तेस्रो फिल्ममा सङ्गीतकारका रूपमा बम्बईबाट पलायन भएर कलकत्तामा सङ्घर्षरत भी बलसारालाई लिएका थिए। भी बलसाराले यसअघि दुईवटा नेपाली फिल्ममा सङ्गीत कर्म गरिसकेका थिए। एकोर्डियन, पियानो अनि हार्मोनियमका कुशल वाद्यवादक भी बलसारा बलिउडमा एकोर्डियन वादकका रूपमा ख्यातनाम थिए। उनले परिवर्तनमा गीतकारमा चेतन कार्की र तीर्थ शेरचनसित काम गर्दै थिए। तीर्थ शेरचनलाई नारायण गोपालले भूपीका कारण निकटबाट चिनिसकेका थिए। भूपीको शब्दमा सानै हुरीमा बैंसको सपना सिमलको फूल झैँ झरी गयो गाइसकेपछि नारायणलाई भूपीसित जोड्न अरू शब्द चाहिँदैन थियो। भूपीले काका भनेर सम्बोधन गर्ने तीर्थ शेरचन र चेतनको सहयोगले नारायण गोपाल अन्य कलाकार तारादेवी, मीरा राणासित कलकत्ता गए। कलकत्ताको सविता चौधरी स्टुडियोमा पुगेर उनले थाहा पाए यसमा उनको समूह गीत मात्र रहेछ। निर्माण पक्षसित असहमत भएर नारायण गोपालले समूह गीत मात्र भए गीत नगाइकन नेपाल फर्कने घोषणा गरेपछि त्यो आपतकालीन स्थितिमा तत्कालै निर्देशक हिरा सिंहले गीतकार चेतनलाई नायकको निम्ति एउटा पार्टी सङ्घको परिकल्पना गर्न आग्रह गरे अनि उनले लेखे एउटा नयाँ गीत, बुझ्नै सकिनौ तिमीले आँखाको भाखा मेरो, हजार अर्थ अरूले लाएर के गरौँ। यो सोलो गीतको कन्सेप्ट बनेपछि तत्काल सङ्गीतकार भी बलसारा कहाँ धुनको निम्ति गीतसँगै गीतकार पुग्छन्। धुन बन्यो। धुन सुनेर नारायण गोपाल मोहित भए। भी बलसाराको सङ्गीतमा नारायण गोपालले पहिलो सोलो गीत रेकर्ड गरे। पहिलो दिनमै गीत वन टेकमै ओके भयो, तर नारायण गोपाललाई चित्त बुझेन। उनले चेतन मार्फत फेरि निर्देशकलाई भने, मेरो निम्ति अर्को एउटा टेक गरिदिनु। फेरि नारायण गोपालले गाए, त्यो पनि ओके भयो। चलचित्रमा पहिलो पटक सहायक निर्देशकका रूपमा काम गर्दै गरेका चेतनले भन्नै सकेनन् कुन राम्रो। त्यसपछि नारायण गोपालले चलचित्रमा पहिलो पटक मीरा राणासित युगल गीत गाए। चेतनको सङ्कलन, भी बलसाराको सङ्गीत संयोजनमा बहिनीको दया छ भने रोदी घर दाइ नाच्यो नभने। स्याङ्जाको आँधी खोले भाकामा तयार पारिएको यो लोकगीत नारायण गोपालले गाएको पहिलो लोकगीत मानिन्छ। यो गीतको पनि सफलतापूर्वक रेकर्डिङ सम्पन्न भयो। चेतनकै शब्दमा उनले मीरा राणासित अर्को युगल गीत पनि रेकर्ड गरे। किन नबोलेको लाउला माया भनेको, लाउला माया भनेको, बोली पियारले बोलाउ दाइ म बोलुला, मनको कुरा खोलुला। रेकर्डिङकै क्रममा उनले तीर्थ शेरचनको शब्दमा भी बलसाराकै सङ्गीतमा अर्को एउटा गीत गाए, जतिको माया मेचीलाई त्यति नै माया कालीलाई। चेतनकै शब्दमा भी बलसाराको सङ्गीतमा तारादेवीसित अर्को युगल गीत गाए, तिमीले मलाई। चलचित्रको निम्ति पहिलो पटकमै 5वटा गीतको सफलतापूर्वक रेकर्डिङ गरेर नारायण गोपाल स्वदेश फर्के। यो घटनाले नेपाली चलचित्र इतिहासमा एउटा नयाँ गायकको प्रवेश भयो, तर नारायण गोपालकै जीवनमा यसले अत्यन्त ठुलो परिणाम थियो। असफलताको इतिहास मेटियो। गायनमा अब उनलाई आवाजले मात्र होइन, उनको गीत छान्ने पद्धतिका कारण पनि चिनिन थालियो। परिवर्तन फिल्ममा उनले गाएको सोलो गीत बुझ्नै सकिनौ तिमीले मेरो सोचे भन्दा बढी सफल भयो र यो नेपाली चलचित्रको माइल स्टोन साबित भयो। चेतन सम्झिन्छन्, नारायणको जिद्दीपनाले गर्दा परिवर्तनमा मैले थप नयाँ एउटा गीत लेख्न पाएँ भने नायकले आफ्नो एउटा सोलो गीत गाए। यो गीत नायक यज्ञनाथ घिमिरेमाथि फिल्माइज गरिएको छ। यही गीत मार्फत पहिलो पटक कलाकार निर शाहले पर्दामा आउने मौका पाए।
नारायणको यो अडियलपन र न्यु खोजुवा प्रवृत्तिलाई लिएर हामीले उसलाई गैँडा नाम राखिदिएका हौँ। परिवर्तनको निम्ति लेखिएको चेतनको त्यो नवीनतम गीत उनको हिन्दी गीत तुम क्या सम्झोगे मेरे नैनो की भाषाबाट भावानुवाद गरिएको थियो। फिल्म युनिट बसेकै होटेलमा चेतनले रातारात अनुवाद गरेको यो गीत यी दुईको पहिलो निशानी थियो। विक्रम सम्वत 2018मा नातिकाजी श्रेष्ठ सङ्गीतमा पहिलो गीत रेडियो नेपालमा रेकर्ड गरेका चेतनको यो चलचित्रको निम्ति पहिलो गीत थियो भने नारायणगोपालसित पहिलो सहकार्य थियो। चेतन र नारायणको यो दोस्ती पछिसम्म सुमधुर रह्यो र यी दुई एक अर्काका घनिष्ठ रहे। चेतना नाटक नाम परिवर्तन भएर परिवर्तन फिल्म बन्यो र यो फिल्म निर्देशक हिरा सिंहको अन्तिम फिल्म भयो भने नारायणगोपालको पहिलो फिल्म साबित भयो। परिवर्तनको प्रदर्शनपछि प्रचार प्रसार डिभिजनले फिल्म बनाउने काम बन्द गर्यो। साहित्यकार धच गोतामेका अनुसार हिरा सिंहका विरुद्धमा दरबारमा अनेक कुराहरू लाइएर उनी नेपालबाट पलायन भएर भारत जानुपर्ने अवस्था आयो। उनी बम्बई फर्के। यसपछि फर्केर उनी नेपाल आएनन्।